नमस्कार, हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम जीवनसाथीमा स्वागत छ। म उमिता बस्नेत। खै आजको कार्यक्रम म कहाँबाट सुरु गरौँ, म नै अलमल्ल परेँ, किनकि सुरुवात त म गरौँला तर उहाँहरूको बारेमा बताउनको निमित्त, अझ भनौँ अन्तिम बिन्दु नै बताउनको निमित्त यो आधे घन्टाको समय नै हम्मे हम्मे परेछ। 2.5 दशकदेखि नै उहाँहरूले नेपाली साङ्गीतिक क्षेत्रमा उत्कृष्ट आफ्ना सृजनाहरू दिनुभएको छ र नेपाली साङ्गीतिक क्षेत्रमा दुवैजना एउटा स्रष्टाको रूपमा स्थापित भइसक्नु भएको छ। त्यसमाथि पनि एउटा सफल जोडीका रूपमा उहाँहरूलाई सबैले मान्ने गर्छन्। हजुर, आजको कार्यक्रममा हामीले निम्ताएका छौँ गायक उदय सोताङ र गायिका मनिला सोताङलाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई आजको कार्यक्रम जीवनसाथीमा स्वागत गरौँ। स्वागत छ, नमस्ते।
नमस्ते।
हजुर, दुवैजना गायक गायिका होइन, तर मैले सुनेको अनुसार त तपाईँहरूको लभ स्टोरी त कुनै एउटा चलचित्रको स्क्रिप्ट जस्तो छ अरे।
चलचित्रको स्क्रिप्ट भन्दा पनि अझै तगडा छ हाम्रो चाहिँ।
त्यही त।
मैले फिल्म बनाएको भए चाहिँ मेरै स्टोरी, हाम्रै स्टोरीमा बनाउँथेँ फिल्म, तर आफू हिरो परेन, गायक परे। त्यसैले गर्दा अब हामी यही साङ्गीतिक माहौलमै अगाडि बढिरहेछौँ।
तर रियल लाइफमा त हिरो नै हुनुहुन्थ्यो नि एउटा, हुन्छ नि अब एउटा
होइन, हुनुहुन्थ्यो होइन, अहिले पनि छु।
अहिले मैले करेक्ट गरेँ, अहिले पनि हुनुहुन्छ, त्यति बेलाको समयमा पनि हुनुहुन्थ्यो होइन।
हजुर,
अब एउटा यङ केटा, ड्यासिङ केटा, एनर्जेटिक केटा, स्मार्ट केटा, मैले पनि खुलेरै तारिफ गरिदिएँ होइन।
thank you, thank you.
त्यतिखेर अब गीत गाइन्थ्यो अरे कलेजमा होइन, सबै केटीहरू फिदा हुन्थ्यो अरे होइन।
अलिअलि
अब त्यतिखेरको होला नि त, केही त थियो होला नि त्यो रिलेसनहरू पनि।
थियो अब, तर अब त्यो पुरानो कुराहरूलाई कोटाएर यहाँनिर झगडा गर्नुभन्दाखेरि नगरेकै ठिक छैन।
तर यो जोडीको एउटा भनौँ न एउटा स्टार्टिङ पोइन्ट त त्यही एउटा ट्रेजेडी पोइन्ट थियो अरे नि त।
त्यस्तै त्यस्तै हो।
अब मैले कार्यक्रम आउनुभन्दा अगाडि धेरै रिसर्च गरेको थिएँ, अब अलिकति बताउनु पनि पर्यो नि होइन, बताइदिनुहोस् न अब त्यो।
हो, thank you, त्यसको लागि thank you. यो चाहिँ मनलाले नै बताउँछ।
जे होस्, उहाँको भर्खर भर्खर मतलब ब्रेक भनौँ न, ब्रेक जस्तो भएको थियो। अनि हामी हो, त्यो चाहिँ हो, पक्का हो।
तपाईँ चाहिँ नि मिडिएटर हुनुहुन्थ्यो अरे फेरि।
अनि एकदम मिल्ने साथी पनि पर्यो।
हामी एउटै ग्रुप थियौँ होइन, सबैजना एउटै ग्रुप थियौँ।
उहाँ चाहिँ एकदम मिल्नु, म चाहिँ एकदम मिल्नुहुन्थ्यो होइन। हामी जस अब एउटा ग्रुपमा हिँडिन्थ्यो, प्रोग्रामहरू गरिन्थ्यो। अनि अब जस उहाँलाई अब दुईजनालाई सम्झाउँथेँ, अब यस्तो गर्नु हुँदैन, यस्तो गर्नुहुन्न भनेर सम्झाउँदा सम्झाउँदा पनि अब सायद अब भाग्यमा नभएपछि होइन, अब मिल्दैन रहेछ क्या, कता कता केही गर्दा पनि मिलेन। लास्टमा त कता कताबाट गएर त हामी माया बसिरहेको है।
त्यतिखेर बोल्न कतिको गाह्रो हुन्थ्यो, कतिको अप्ठ्यारो हुन्थ्यो र उहाँलाई सम्झाउन, जीवन यतिमै छैन है, अझै छ, धेरै लामो बाँकी छ भनेर सम्झाउन चाहिँ कतिको गाह्रो भयो।
एक दिन त मतलब कस्तो हुनुहुन्थ्यो भनेदेखि अब सोधेको जवाब मात्रै दिने, अब यस्तो यस्तो पनि अँ हो त्यस्तो एकदम त्यसरी जवाब मात्रै, बेला बेला डर पनि लाग्थ्यो। यसो अब अलिक रिसा रिसा खालके अलिक बाठी भएर बोल्दाखेरि थप्पड पो हान्ने हो कि जस्तो पनि लाग्थ्यो है बेला बेला। एक दिन त त्यसरी नै मैले सम्झाउँदा गर्दाखेरि एकदम रिसाउनु भएको थियो, मेरो जिन्दगीमा तिमी किन बाठी हुन्छौ पनि भन्नुभएको थियो।
ओहो,
अनि त्यसपछि त्यस दिनदेखि चाहिँ मैले उहाँलाई सम्झाइनँ, जे होस् ल तिम्रो जिन्दगी तिमी आफै जेसुकै गर होइन, जे इच्छा लाग्छ आफ्नो, कसैको उसमा जिन्दगीमा दखल अन्दाजी गर्नु त राम्रो होइन, आफूले पनि सोचेँ होइन, जे हुन्छ त्यही हुन्छ। अनि फेरि पछि उहाँ आफै आएर ल सरी ल, मैले रिसको आवेशमा तिमीलाई अलिक ठुलो स्वरले कराएँ भन्नुभयो। अनि त्यति नै।
गीत भनेको एउटा एकअर्काको भाव व्यक्त गर्ने माध्यम भन्छन् नि होइन। अनि गीत कुनै एकअर्कालाई हेरेर गीत गाउने चलन थियो कि थिएन?
अब त्यो टाइमको होइन, मलाई चाहिँ कस्तो लाग्थ्यो भने त्यो टाइमको मोमेन्ट, त्यो मोमेन्ट चाहिँ के थियो भने हामी सँगै हिँड्थ्यौँ, उसले चाहिँ मलाई ह्यान्ड क्रस गर्नु खोज्थ्यो, मलाई चाहिँ अलिकति हिचकिच लाग्ने, उसले चाहिँ जबरजस्ती पक्रेर हिँड्थ्यो कि मलाई यस्तो, अनि यसरी यसरी ह्यान्ड क्रस गरेर हिँड्थ्यो।
त्यस्तो समय नै हुँदैन थियो,
अनि म चाहिँ अलिकति हिचकिचाउने खालको होइन, मलाई चाहिँ मान्छेले देख्छ कि के भन्छ कि जस्तो लाग्थ्यो, ऊ चाहिँ च्याप्पै पक्रेर हिँड्थ्यो कि यसरी। अनि त्यो टाइममा प्र्याक्टिसहरू जाँदाखेरि आउँदाखेरि कहिलेकाहीँ उसकै घरमा म भएर आउँथेँ, उसलाई लगेर जान्थेँ त्यसरी जोस्। तर अब यसो हेराएर गरेर त्यस्तो रोमान्टिक हुन्छ नि, रोमान्टिसिजम चाहिँ मलाई चाहिँ त्यति बेला के खासै थियो जस्तो लाग्दैन।
त्यस्तो त केही भएन। घुम्न जाने, त्यो डेटिङमा जाने त्यस्तो त कहिले हाम्रो भएन, त्यस्तो त गएन हामीहरू।
कहिलेकाहीँ गयौँ, फिल्महरू गयौँ, कहिलेकाहीँ गयौँ होला, त्यस्तो जाँदै नजाने त होइन होला।
त्यही त, झुटो त बोल्नै भएन नि।
त्यही त,
होइन,
कुन कुन फिल्म हेर्नुभयो त्यति बेला?
मलाई चाहिँ एउटा याद छ, हामीले फर्स्ट टाइम फिल्म हेरेको छ दर्द भन्ने, सुनिल दत्तको एउटा थियो नि त्यो खुसबुको कुन चाहिँ एउटा जोस हेरेको थियौँ हामीले, त्यो मलाई त्यो सम्झना भएको छ त्यो छ।
समथिङ के होला होला होला,
हामीले कहिले पनि कसैलाई पनि जताएनौँ, किनभने एज नर्मलै अब पहिला जस्तो थियौँ हामी त्यस्तै बिहेभ गर्थ्यौँ।
हामी बेस्ट फ्रेन्डै थियौँ।
अनि जब हामीले बिहा गरेपछि
त्यही भएर पनि हात समात्नु मन नपर्ने होला।
त्यही त हो।
अनि हामीले एकैचोटि बिहा गर्दा सबैजना छक्कै परेको थियो।
बिहेको कुरा निकालिहाल्नु भयो, बिहे पनि अलिकति हट्के नै भयो अरे होइन?
हजुर, हाम्रो त्यस्तै हुन्छ।
सुराइदिनुहोस् त्यो पनि।
अब हाम्रो मग्नीहरू धेरै हुँदैन उतातिर, मग्नी बिहेहरू प्राय मन पराउँदैन भनौँ, मन पराउनु त्यस्तो सिस्टमै छैन।
हजुर
मन पराउनु केटा र केटी मन पराबर भएपछि पुगिगयो।
ओहो,
अनि मैले क्लास 12 को इक्जाम दिएर बिहा गरेको। क्लास 12 को इक्जाम दिँदा त मेरो छोरी भइसकेको थियो।
होइन होइन, तपाईँ क्लास 11मा जोइन गर्नुभएको थियो भर्खर,
क्लास 11 जोइन गरेँ, इक्जाम दिँदै गर्दा बिहा गरेको। 12 को इक्जाम दिँदा त इक्जाम रिजल्ट आउँदा त छोरी भइसकेको थियो मेरो।
श्रेया जन्मिसकेको थियो।
अनि छिटै बिहा गरेको भनेको बुझ्नुभयो होला होइन, हामी अहिले पनि यङै छौँ भनेको।
सायद त्यो एजमा हामीले बिहा नगरेको भएदेखि सायद बिहा नहुनु पनि सक्थ्यो होला, किनभने त्यो अब जुन चाहिँ त्यो एउटा एज हुन्छ नि त्यो मतलब के अरे
हुन्थेन होला, कोही अरूसँगै हुन्थ्यो होला होइन।
अल्लाह अरे
अल्लाह
अब उदय सुताङ र मनिला सुताङ नभएर उदय शर्मिला हुन्थ्यो होला, उदय रमिला हुन्थ्यो, मनिलाको पनि अरू कोही हुन्थ्यो होला।
त्यो त पक्का होला।
उहाँले त नाम अब शङ्का गर्नुपर्ने अवस्था देखे है। अप्सनहरू उसले त्यति बेला थिए।
अप्सनहरू धेरै थियो नि, उसँग अफेयर हुँदै हुँदै पनि धेरै अप्सनहरू थियो।
ओहो,
म हुन्छ नि अब त्यो एउटा के मेरोमा के थियो थाहा छैन, म त्यति राम्रो पनि छुइनँ। त्यति बेला चाहिँ मिलाउन खोजेको थिएँ नि, मेरो गर्लफ्रेन्डसँग मिलाउन खोजेको चाहिँ उसले त्यत्तिकै अलिकति म त यसो ट्राई मात्रै गरेको होला क्या, होइन, ट्राई मात्रै गरेको होला, खास उसैले मन पराउँदो रहेछ मलाई, अनि नमस्ते भन्ने खोज्दो रहेछ।
अहिले चाहिँ मतलबै कुरा गर्नुभयो है। मलाई चाहिँ सबभन्दा मन परेको चाहिँ उहाँको भोइस, किनभने मैले उहाँको फर्स्ट गीत सुन्दाखेरि मैले उहाँलाई देखेको पनि थिइनँ कस्तो थियो के छ भनेर होइन।
भनिहाल्नुहोस् नि, भोइस
म क्लास 9 पढ्दा होला सायद उहाँको गीत सुनेको थिएँ, एउटा भावनाले भरिँदैन मेरो जिन्दगानी, एकदम मन परेको गीत। त्यो गीत मैले यति बिना सुनेँ। अनि मेरो एउटा भाइ थियो, उहाँलाई भने उसलाई भने पनि मैले एकदम राम्रो गाउँदो रहेछ, मलाई एकदम भेट्नु मन छ भनेर भनेको थिएँ। अनि मलाई पछि भेटाइदिनु भएको थियो। तर देख्दाखेरि अब त्यो स्वर सुनेर मान्छे देख्दा चाहिँ अचम्म लागेको नि।
कस्तो पाउनुभयो?
अब मैले चाहिँ सोचेको थिएँ अब एजेड अलिक थियो होला भनेर, सानो अल्लारे केटा रहेछ नि है,
ठुलो भोइस, एकदम अब हेभी भोइस त्यस्तै सोचेको थियो होला उसले, तर मलाई देखेको त चकितै पऱ्यो नि, अब यो केटासँग त मैले लभ गर्नै पर्छ भनेर त्यति बेला सोचेको रहेछ।
त्यस्तो सोचेको थिएँ।
निकै नै रमाइलो भइरहेछ होइन?
हजुर,
तपाईँ पनि खुलेर भनिदिइहाल्नु नि त, कस्तो पाउनुभयो त्यतिखेर?
अब मलाई चाहिँ उसको मनपर्ने भनेको चाहिँ हाइट नै हो उसको।
गोर्खा हाइट नि, गोर्खा हाइट हो नि,
हो हो, हाइट नै हो, किनभने मलाई पापाले भन्नुहुन्थ्यो जुत्ता हेर्दा चाहिँ ठुलो लाउनु होइन, बुहारी चाहिँ सानो हेर्ने भन्नुहुन्थ्यो।
नेपालीको खानै त्यसरी होइन।
तर त्यति बेला हामी सानसानै थियौँ अब होइन, सानसानै थियौँ, जोस अब टिनेज नै होला झन्डै झन्डै त्यस्तै उमेरमा बिहा गरेको। मैले त सोचेँ अलिक बढ्छ होला भनेको, बढेन।
मैले पनि सोचेको थिएँ अब आँखा चिम्से चिम्से त अलिक ठुल्ठुलो हुन्छ कि अहिले भएन।
अब जुन गीतबाट उहाँ फिदा हुनुभएको थियो त्यो गीत एकताल फेरि स्मरण गराइदिनुहोस् त।
यो गीत चाहिँ मेरो स्कुलको एल्बममा पहिलो रेकर्डेड गीत भनौँ न, स्कुलबाटै निकालेको। म क्लास 10 पढ्थेँ अनि पहिलो रेकर्डेड गीत शब्द गोविन्द प्रधान मेरै टिचर हुनुहुन्छ स्कुलको, अझै पनि हुनुहुन्छ, र सङ्गीतकार चाहिँ पेमा लामा, उहाँ ठुलो गायक पनि हो। उहाँको यो कम्पोजिसन र मैले गाउने मौका पाएको थिएँ, यो गाउँछु म अलिकति छोटो। भावनाले भरिँदैन मेरो जिन्दगानी, सपनीले सजिँदैन मेरो साँझ बिहानी, भावनाले भरिँदैन मेरो जिन्दगानी।
निकै नै राम्रो, निकै नै राम्रो।
Thank you, thank you.
भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्रै बस्ने तिमी मात्रै भेटे हो।
किन रमाइलो भइरहेछ?
हामीलाई पनि रमाइलो भइरहेको छ, पुरानो कुराहरू बल्झिरहेको छ,
बल्झिरहेछ कि सम्झिरहेछ? बल्झिरहेछ भने त दुख्नु होइन र?
सम्झि पनि राख्छ, बल्झि पनि राख्छ।
होइन, बल्झिनु पनि त्यो दुखी पनि रहेको होला। मैले धेरै कुरा गर्दा यतातिर धुवा पनि आयो जस्तो छ
अप्ठ्यारोको कुरा गरेर आज घरमा चाहिँ नि अब
मेरो गर्दा अलिकति गन्ध पनि आइरहेको छ, अलिकति डढेको।
होइन, त्यस्तो डढेको हुने भएदेखि त कति डढिसक्थ्यो होला, हो किन भन्नुहोस् न।
त्यही त है।
अब किनभने मलाई उहाँको सुरुवातदेखि नै याद छ त्यस्तो कुरा म, किनभने अब जुन उहाँको पास्ट छ, पास्टमा त कोट्याउनु भएन नि, म त्यस्तो कुरामा जाँदिनँ पनि, म ध्यान पनि गर्दिनँ
ओहो,
मनलाई एकदम अन्डरस्ट्यान्डिङ छ। अहिलेसम्म त्यस्तो ठुलो झगडा हाम्रो भएको छैन भनौँ न। त्यो विषय कुनै पनि एउटा कुनै विषय लिएर, केटीको विषय लिएर अथवा केटाको विषय लिएर या त कुनै पनि ठुलो झगडा हाम्रो भएकै छैन।
त्यस्तो, मतलब अहिलेसम्म
झगडा कुरा किन निकालेको? मलाई फेरि झगडा कुरा जति दम्पतिहरू आउँछ मलाई सोध्न मन लागिहाल्छ, झगडा चाहिँ विशेष गरी के केमा हुन्छ?
झगडा त हाम्रो झगडा
होइन, झगडा भन्ने कसरी हुन्छ भने श्रीमान श्रीमतीमा बुझाबुझ भएन भने झगडा हुने हो नि त। हाम्रो पनि कहिलेकाहीँ हुन्छ नि यस्तो सानोतिनो कुराहरू त, ठुस्का ठुस्की अथवा सानोतिनो बनाभन त हुन्छ, तर त्यस्तो माइतै
विकराल चाहिँ हुँदैन।
भएको छ
झगडा परेर माइतै जानुपर्ने होइन, यो माथि दलिनमा ठोक्यो भन्नुपर्ने त्यस्तो अवस्था त आएको छैन होइन। अनि कोरेर के भयो बाटोमा लड्यो भन्नुपर्ने, काँडाले खोज्यो भन्नुपर्ने, यो सिचुएसन आएको छैन भनौँ न हाम्रो। ऊ मायालु हुँदा हुँदा पनि राम्रो मलाई एकदम केयर गर्ने हुँदा हुँदा पनि बच्चा बच्चीलाई धेरै माया राम्रोसँगले हुर्काउँदा हुर्काउँदै पनि कति गल्ती हुन्छ नि होइन, कति चित्त बुझ्दैन। अनि मलाई त्यो सम्झाउँदाखेरि उसले त्यो ध्यानै दिँदैन क्या, मतलबै छैन उसलाई। अनि त्यसलाई चाहिँ अलिकति क्ल्यारिफाई होइन गर्नु चाहन्छु म चाहिँ, के हो कुरा चाहिँ। अनि त्योभन्दा चाहिँ उसलाई चाहिँ अब त्यो मतलबै हुँदैन क्या ऊ। अनि त्यो हुँदा चाहिँ ऊ अझै त्यो बच्चै छ जस्तो लाग्छ।
किन मतलब नदिनुको कारण चाहिँ के हो त?
होइन, सायद के अरे अब मैले चाहँदै सायद मेरो बुद्धि पुग्दैन होला जस्तो लाग्छ बेला बेला चाहिँ।
अनि उसको त्यही भएर छोरीले पनि भन्छ, छोराले पनि भन्छ होइन, अहिलेसम्म 28वटा मात्रै छ कि दाँत,
त्यो चाहिँ साँचो हो,
चारवटा दाँतै आएको थियो।
त्यो चाहिँ पक्का हो। मेरो चाहिँ 28वटा मात्रै छ दाँत है, छोरीको पनि 32वटा भइसक्यो, छोराको पनि भइसक्यो।
रियाज गर्नु म बस्दाखेरि आएर 1 घन्टा बस्थ्यो, म कमसेकम 4-5 घन्टा गरिरहेको हुन्छु बिहानदेखि।
जब म रियाज गर्नु बस्छु त छोरा पनि आएर दिल्लगी गर्छन्, छोरी पनि आएर दिल्लगी गर्छन्। हजुर अचम्म त आमा पनि रियाज गर्नु बस्नु भएछ त भन्छ। अनि अब कहाँबाट स्वर निस्किने थियो त्यो बेला त।
भन्छ अब उदय सोताङ मल्ला सोताङ म्युजिकमा घरमा पनि पुरा दुईजना त दोहोरी खेल्छ होला होइन, जुवारी हुन्छ होला जस्तो लाग्छ होला नि होइन, तर त्यस्तो हुँदैन हाम्रो।
अब आज दोहोरी खेलिदिउँ न त। म तपाईँहरूलाई तिनवटा बेग्ला बेग्ला सिचुएसन दिनेवाला छु। त्यो सिचुएसनको बेस लिएर एक अर्कालाई गीत समर्पित गर्नुपर्ने हुन्छ। एउटा सिचुएसन दिउँ।
ल ल
अब यतिखेर उदयजी र मल्लाजी दुवैजना एकदम रिसाइरहनु भएको छ, रिस छ एउटा कारण, अनि तपाईँ पनि आफ्नो रियाजमा हुनुहुन्छ, तपाईँ आफ्नो किचनमा भइरहनुहुन्छ होइन। अब रियाज भएको बेला कुन गीत चाहिँ हुन्छ नि, अब मनिलालाई यो गीतबाट मेरो कुरा सबै भन्छु भन्ने जस्तो कुनै गीत छ?
खै अहिलेसम्म त गीत गाएको छैन त्यसरी। हाम्रो अब त्यस्तो रिस
रिसाएको भनेपछि त्यो खालि नराम्रै भन्नुपर्छ भन्ने छैन, तिमी रिसाइरहेको छौ त्यही पनि मैले चाहिँ माया गर्न छोडेको छैन है भनी बा व्यक्त गर्ने
ए त्यस्तोमा चाहिँ थुप्रै छन्, तर अब मैले अरूकै लागि गाएँ होला।
त्यस्ता गीत त थुप्रै छन् नि।
मनिलालाई दिउँ त्यो जिम्मा चाहिँ कुन चाहिँ गाउँदो रहेछ?
ल सुरुवात चाहिँ नि लेडिज फर्स्ट नै भनौँ।
कति हो कति मायाको बाटो, आँखाले बोल्छ ओठको साटो, मैले त भागे माया मजुली,
माटोले छोडे।
माटोले छोडे मन हुन्छ बाटो, कति हो कति।
ठिक छ।
मैले कुन चाहिँ गाउने होला है? मलाई त कस्तो लाग्छ भने होइन, म एकदम डिपेन्डेन्ट पनि छु।
मनको जलन बढी।
मनिलाले हरेक कुरा मेरो प्राय घरको कामहरू सबै नै उसले नै गरेको हुँदाखेरि मनिला बिना चाहिँ मलाई बाँच्न पनि गाह्रो हुन्छ कि भन्ने हिसाबले तिमी बिना बाँच्न गाह्रो भयो,
मुटु दुख्यो।
तिमी बिना बाँच्न गाह्रो भयो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो,
रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो,
तिमी बिना बाँच्न गाह्रो भो, गाह्रो भो।
हल्का टच पनि दिइहाल्नु भयो। अब यो गीत सुनेर एकअर्कालाई हुन्छ नि तपाईँले पनि समर्पित गर्नुभएको, तपाईँले समर्पित गर्नुभएको। अब चाहिँ नि we should get together भन्ने जस्तो अब हुन्छ नि, फेरि माया पलायो।
माया पलायो।
अब यसपछि
त्यसपछि उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
भन्ज्याङ भने पनि त्यो पनि तरौला, ज्यानै दिइदेऊला।
हामी दुईजना मिलेपछि हामी संसारलाई पनि जित्न सक्छौँ भन्ने भाव आउने एउटा गीत। मैले तिनवटा सिचुएसन भनेको थिएँ, यो थर्ड सिचुएसन।
कोही मान्छे घाम माग्छन्, कोही माग्छन् पानी, कोही मान्छे घाम माग्छन्, कोही माग्छन् पानी, दुवै हातमा मानो भर्ने थोरै भाग्यमानी, दुवै हातमा मानो भर्ने थोरै भाग्यमानी हो, थोरै भाग्यमानी।
Thank you. मलाई एकदम मनपर्ने गीत, शब्द एकदम मनपर्छ मलाई गीत है।
ओहो,
भोपाल राईले लेख्नुभएको एकदमै मनपर्ने मलाई यो गीत चाहिँ।
हाम्रो भूपाल राईज्यूले लेख्नुभएको गीत।
उहाँले त गाइदिइहाल्नु भयो होइन, अब तपाईँले पनि गाइदिनु पर्यो नि त एउटा गीत।
जिन्दगी यति रङ्गिन छ थाहै थिएन, मलाई चाहने उदैछ थाहै थिएन।
निकै नै राम्रो
उसको यति मिठो स्वर, यति मिठो आवाज, मेरो कम्पोजिसनलाई उसले न्याय गरिदियो। मैले जुन सङ्गीत गर्थेँ, मैले सङ्गीत गर्नुको कारण पनि छ। पहिला म अरूको सङ्गीतमा मात्रै गाउँथेँ, कोसिस गर्थेँ, तर कतिपय ठाउँहरूमा मलाई गीत माग्नु, सङ्गीत माग्नु जाँदाखेरि गाह्रो पनि भयो। सुरु सुरुमा हुँदो रहेछ, नयाँ नयाँ कलाकारहरू हुँदाखेरि सायद अहिलेको भाइहरूलाई पनि त्यो परिस्थिति आउन सक्छ। सपोर्ट मनिलाले यस्तो खालको गर्नुपर्छ, उस्तो खालको गर्नुपर्छ, यो सङ्गीत भएन, यसलाई अलिकति अलिक मिलाएर जाउँ, यो त्यो गीतसँग मिल्यो कि भन्ने सुझावहरू उसले दिन्थ्यो। र अब घरको काम त छँदैछ, बच्चाहरूलाई स्याहार्ने सुसार्ने, अहिलेसम्म सायद बच्चाहरूलाई पनि एक ऊ पनि हिर्काएको छैन, त्यति मायालु जे होस् म भाग्यमानी सम्झन्छु मनिलालाई पाउनु।
जे होस् अब बालबच्चा सानो हुँदाखेरि अब उहाँलाई पनि घुम्नु मन लाग्थ्यो होला है, तर भए पनि जानु हुँदैन थियो। त्यस बालबच्चा अब सानसानो छ, उनीहरूको होमवर्कहरू गर्नु पर्थ्यो होइन, अनि त्यसको लागि उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो नानीहरूलाई नि।
एउटा पर्फेक्ट फादर।
एकदमै। अब म बरु राति निन्दा लाग्ने म सुत्थेँ बरु बच्चाहरू बिरामी हुँदाखेरि, उहाँले जे होस् काखमै राखेर नै रातभरि पनि काट्थ्यो,
त्यही भएर मेरो जिउ नलागेको क्या अरे।
रातभरि जे होस् बच्चाहरूलाई त्यो काखमा राखेर नै उहाँले रात पनि बिताउनुहुन्थ्यो।
गीत सुन्दाखेरि एउटा अभिनय चलिरहेको थियो, जुन तारा कुरा गर्दाखेरि होइन, हातको मुभमेन्टहरू देखिरहेको थिएँ। अब म्युजिक भिडियोहरूमा पनि धेरै जसो गीतहरूमा आफै नै अभिनय गर्नुभएको छ होइन।
अभिनय होइन, खासमा अभिनय गरेको होइन त्यो कि मेरो भोइसमा कुनै एक्टरले पनि गीत गाउँदैन कि।
फिल्मतिर चाहिँ नि जाने उद्देश्य छ क्या हो? You have got good height होइन, गुड फिगर, अहिले त कपाल पनि लामो छ, किन फिल्ममा किन ट्राई नगर्ने?
मनिलाले दिएन क्या मलाई। होइन, खासमा के हो भने म हिरो खेलेँ मनिला, अब मेरो श्रीमतीलाई पनि खेलाउनुपर्छ मैले त, किन म स्टेजमा गाउँदाखेरि मनिलालाई लगेर जान्छु, अब रेकर्डिङमा जाँदा मनिलालाई लगेर जान्छु, अनि फिल्ममा खेलाउँदा पनि के अरे मनिलालाई लगेर जानु पर्यो, अनि डाइरेक्टरले रिजेक्ट गरिदियो क्या, होला हाइट पुगेन भनेर।
मलाई त उसको सबै मनपर्छ क्या, हाइटदेखि लिएर साइजदेखि लिएर मेन्टेन कस्तो गरेको छ अनि लगभग 17-18 साल भयो होला यत्तिकै छ, अझै बढी भयो नि, घट्दैन पनि बढ्दैन पनि, मेन्टेन होइन त त्यो
त्योभन्दा बढी भयो। मेन्टेन भन्नुहोस् त, त्यो त मेन्टेन त्यत्तिकै राख्नु त धेरै गाह्रो हो नि।
एकदम।
जो कुरालाई पनि पोजिटिभ वेमा लिनुपर्छ
हो,
हो नि।
अनि तपाईँलाई पनि मन नपर्ने हुन्छ नि।
रिसा चाहिँ अरू कुरामा चाहिँ हत्तपत्त रिसाउनु हुँदैन, टाइममा खाना पाएन भने चाहिँ एकदम रिसाउनुहुन्छ। कम्ती खानुहुन्छ तर टाइममा चाहिँ दिनुपर्छ।
म त्यो 4-5 चोटि दिनमा खाने गर्छु, 5-6 चोटि।
एकैचोटि यसरी धेरै खानु कहिले पनि
एपिटाइजर टाइपकोले
हजुर,
हजुर कम्ती कम्ती खानुहुन्छ तर त्यस टाइममा दिनुपर्छ उहाँलाई। त्यही भएर पनि म रियाज गर्नु भ्याउँदिनँ नि।
उसले अलिकति एक्सर्साइज गरोस् होइन, अलिकति टाइम दियोस् भनेर म त्यसो गरिदिन्छु, तर खै त अब
अब एक्सर्साइज गर्ने टाइममा के अरे एक्सर्साइज गर्ने टाइममा रियाज गर्ने टाइममा अब बिहान उठ्नुहुन्छ होइन, त्यति बेला चिया दिनु पऱ्यो, चिया बिस्किट दिनु पऱ्यो, त्यति बेला पनि टाइम लागिहाल्छ। अनि चिया बिस्किट खाएको अब आधा घन्टा 45 मिनट बादमा उहाँलाई खाजा चाहिन्छ फेरि, अन्त खाजा बनाउनु टाइम लागिहाल्छ। अनि त्यो गर्दाखेरि अब कति बेला एक्सर्साइज गर्ने, कति बेला रियाज गर्ने, अनि त्यहाँदेखि खाजा खाइसकेपछि उहाँलाई मात्रै दिएर भएन, बालबच्चालाई दिनु पऱ्यो, उहाँहरूलाई पनि दिनु पऱ्यो, उहाँहरूले पनि खाँदा ओर्दा त टाइम बितिहाल्छ।
हो नि त।
अन्त यसरी दिउँसो खाना पकाउनु टाइम हुन्छ। अनि दिउँसो खाना पकायो भने अनि खानासाना खाइसकेपछि भाँडासाँडा धोएर राख्यो, अब एकछिन रेस्ट गर्ने टाइममा चाहिँ टिभी पनि त हेर्नु पऱ्यो होइन, टिभी हेरिन्छ, टिभी हेर्दा त अब बेलुकी खाना पकाउने टाइम हुन्छ, बेलुकी खाना पकाइसकेको हुन्छ, अनि अब बेलुकी सिरियलहरू आउँछन्, अब त्यो पनि त हेर्नु पऱ्यो, हेरिँदैन भने फेरि उहाँहरू रिसाउनुहुन्छ। अहिले बत्तीको सेड्युल पनि ठिक छैन, बत्ती पनि आउँदैनन्, अब भनेको बेलामा भनेको सिरियल हेर्नु पाउँदैन आफूले मन परेको, अनि त्यो मेन्टेन गर्नै पऱ्यो नि।
टेलिभिजनको चाहिँ यो सिरियल चाहिँ कस्तो बनाए जस्तो लाग्छ क्या, कहिलेकाहीँ चाहिँ भित्रै पस्नु जस्तो लाग्छ, पसेको जस्तो लाग्छ मनिलाई।
होइन, अब हेर्छु म सिरियल मनपर्छ आफूलाई, तर त्यो सिरियल हेरेर जति हेरेर त्यसमा त त्यतिमै सीमित राखिदिन्छु नि। अब त्यो सिरियल हेरेर अब त्यसकै उयो फलो गर्न थाल्यो भने त भएन नि।
यो जोडी निकै नै तारिफ योग्य जोडी नै छ।
Thank you, thank you very much.
Thank you.
र अन्त्यमा मनिला सोताङको आँखामा उदय सोताङ कस्तो प्रकारको जीवनसाथी?
एकदम मायालु। म त चाहन्छु म जतिपल्ट पनि मैले जुनी लिएँ भने पनि मेरो श्रीमान चाहिँ उदय नै भेटोस्,
अनि सबैले उदय सोताङ नै पाओस् भन्ने चाहन्छ क्या उसले चाहिँ, म जस्तो भनेको।
त्यो चाहिँ पक्का। म त मेरो छोरीको श्रीमान पनि मेरो जस्तो श्रीमान छ होइन त्यस्तै होस् भन्ने म चाहिँ चाहन्छु, किन उसलाई अन्डरस्ट्यान्डिङ गर्ने, उसलाई बुझ्ने होइन, किन म छोरीको, हामी छोरीको आमा, म आमा, अनि मेरो छोरीले पनि अब मेरो जस्तै मेरो श्रीमान जस्तै अन्डरस्ट्यान्डिङ गर्ने पाओस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। म त भगवान्लाई पनि यही प्रार्थना गर्छु।
उदय सोताङको आँखामा मनिला सोताङ कस्तो प्रकारको जीवनसाथी?
मनिला संसारमै एउटा मान्छे होला सायद, मलाई त्यस्तो लाग्छ, र मैले त्यो मान्छे पाएको छु मसँग, त्यो मेरो अहोभाग्य हो र त्यसको लागि म ईश्वरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओहो, र तपाईँ दुवैजनालाई आजको यस कार्यक्रममा मैले पाएँ र त्यो पनि मेरो अहोभाग्य हो।
Thank you, thank you very much.
Thank you.
Thank you so much for coming.
Thank you.
र अन्त्यमा तिनैजना मिलेर एउटा गीत गाउन त।
1 2 1 2. भिज्यो सिरानी रातमा उनको यादमा, आहै एक्लो रातमा,
दुख्यो बिरानी छातीमा नौनी मुटुमा,
आहै एक्लो रातमा, भिज्यो सिरानी
रातमा उनको यादमा,
Thank you so much.
Thank you, thank you.
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कुनै पनि सल्लाह सुझाव छ भने फेसबुकमा हाम्रो पेज छ जीवन साथी भन्ने, त्यसमा लाइक गर्न सक्नुहुनेछ र रेगुलर अपडेटहरू पनि पाउन सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।